साथीहरू, त्यहाँ चाहिँ फोटो खिच्न नपाउने रहेछ। अनि मैले ट्याक्क क्यामेरा निकालेर फोटो खिच्न लागेँ। हेर्नुहोस्, फोटो खिच्न लाग्दाखेरि पहाडी सिसी क्यामेरा रहेछ फेरि। अनि सिसी क्यामेरा भएपछि दीपक सरले फेरि फोटो भएपछि पहाडी सिसी क्यामेरा छ भन्नुभयो। त्यसपछि हामीले क्यामेरा पनि बन्द गऱ्यौँ। त्यसपछि हामी त्यहाँबाट निक्ल्यौँ। अब नेक्स्ट पार्ट, अब यहाँ चाहिँ अर्कोतिर के छ भनेर चाहिँ हामी खोज्दैछौँ है साथीहरू। अब तपाईँहरूलाई चाहिँ नेक्स्ट पार्टतिर जोड्ने थियौँ। यतापट्टि अब कृषि सम्बन्धीको दायाँ बायाँ के के छ खोज्दैछौँ, त्यो चिज पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अब यतापट्टि आउँदै गर्दाखेरि खुल्ला कतापट्टि सर? यतापट्टि अब कृषि पाटो छ यतापट्टि। अब इनार सिनार, अब घरहरू होइन, यहाँ यो त्यस्तै त हो नि साथीहरू, हेर्ने होइन, आउनुहोस् होइन, विभिन्न कुराहरू देखिन्छ। उता अब काम गरिरहेछन् दिदीबहिनीहरूले। अब यो चाहिँ तपाईँको काठको परम्परागत थारू कुवा। ल, काठको यस्तो खालको कुवा पनि पहिला चाहिँ रहेछ अरे, हेर्नु साथीहरू। यो कुवा यहाँभित्र पानी पनि छ क्या, पक्कै पनि। खोइ हेरौँ त। पानी रहेछ त है साथीहरूलाई, हेर्नु कुवामा यो पानी यहाँ चाहिँ निकाल्दै हुनुहुन्छ दिदीबहिनीहरूले, हेर्नुहोस्। यस्तो यो कुवाहरू भयो। अनि यो अब यो कुन समुदायको घर हो यो, अब बाहिर नाम चाहिँ लेखिया छैन। अब यस्तो खालको घरहरू चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ। अब यो टिपिकल घर हेर्नुहोस् क्या, यस्तो पुरानो घर। यो घर चाहिँ कुल्ला सरको भनाइअनुसारले कठरिया थारूहरूको घर हो भन्नुभएको छ। अब गल्ती भए पनि मलाई चाहिँ केही नभन्नु होला, उहाँले भनिसक्नु भएको छ कठरियाको घर हो भनेर भनिसक्नु भयो। अब हामी चाहिँ यो घरभित्र घुस्नेछौँ। अब कठरिया आन्टी छन् कि छैनन् हेर्नेछौँ है साथीहरू। हामी यहाँभित्र घुस्यौँ, कठरियाको घरभित्रको रहन सहन र अलिकति के कस्तो छ देखाउनेछौँ। हेलो, कोही हुनुहुन्छ? कोही पनि छैन। ए रहेछ रहेछ, यतापट्टि छन् साथीहरू। यहाँ तपाईँहरू हेर्नुहोस्, यो टक्क लाएर यतापट्टि एक किसिमको एकछिन है, हेर्नुहोस् यतापट्टि चाहिँ कोही रहेछ। यहाँ चाहिँ दुईजना दिदीबहिनीहरू चाहिँ बस्नु भएको छ, खाना पकाउँदै हुनुहुन्छ। प्रत्येक घरमा चाहिँ खाना पकाउन लागेका छन् क्या, त्यो टाइपको देखियो। अनि यतापट्टि के छ, यतापट्टि चाहिँ रुम रहेछ, अँधेरो छ। अब हामी यहाँबाट बाहिर निक्ल्यौँ। बाहिर निक्लिने बित्तिकै अर्को समुदायको घर पनि रहेछ यतापट्टि। यो चाहिँ कुन समुदायको घर हो कुल्ला सर? यो पनि कठरियाकै घर अरे। यसमा चाहिँ पेन्ट सेन्ट गरिया रहेछ, राम्रो खालको पेन्ट गरिया रहेछ, केएनपी पेन्ट हुनसक्छ पक्कै पनि यो होइन, राम्रो खालको पेन्ट चाहिँ यहाँ गरिया रहेछ। यो घर पनि हामीले हेऱ्यौँ। त्यसपछि यहाँबाट हामी यतापट्टि लाग्यौँ। यो घरमा के छ, यो घरमा यतापट्टि पनि केही न केही होला। ओ यहाँ कृषि सम्बन्धीको रहेछ है साथीहरूलाई, हेर्नुहोस्। आहा साथीहरू, यो घरमा घुस्दै गर्दाखेरि यहाँ चाहिँ कृषि सम्बन्धीको सबै कुराहरू देख्न पाउँछौँ। चौधरी समुदायमा, राणा समुदायमा कसरी चाहिँ कृषिमा काम गर्ने गरिन्थ्यो, नाली कुला होइन, सबै कुराहरू यहाँ चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ हामीले तपाईँहरूलाई देखाउनेछौँ। भर्खरै मात्र हामीले चाहिँ त्यहाँभित्र राखेको कृषि सम्बन्धीको कसरी खेत रोपिन्छ, गोडिन्छ होइन, सबै कुराहरू हेरिसकेर बाहिर आउने बित्तिकै यो यस्तो खालको पुरानो कल्चरको यो चाहिँ मलाई लाग्छ यो चाहिँ तपाईँको कागती पेल्ने मसिन जस्तो लाग्यो। अनि त्यसपछि यतापट्टि आउँदै गर्दाखेरि तपाईँहरूले यहाँ गोरुहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ अब इनार पनि छ, यो चाहिँ लडिया होइन, यो लडिया पनि तपाईँले देख्न पाउनुहुन्छ। पुरानो कल्चरमा थियो क्या यस्तो खालको लडिया साथीहरू। यो लडियाको चक्काहरू मेरो घरमा पनि थियो। यो लडिया तपाईँले देख्न सक्नुहुन्छ, यो लडिया मेरो घरमा पनि थियो। म यसबाट चाहिँ सानोमा खस्या हो क्या, यो लडियाबाट म खस्या हो। यस्तो खालको चिजहरू यहाँ देख्न पाउँछ साथीहरू है, यो चिजहरू। अनि अर्को कुरो साथी, यतापट्टि आउँदै गर्दाखेरि तपाईँले अर्को देख्नुहुन्छ यो नाउ होइन, यो नाउ पनि यहाँ छ, किस्ती भन्छ, नाउ भन्छ, यो पनि यहाँ देख्न पाउनुहुनेछ। यस्तो चिजहरू यहाँ चाहिँ सबै चिजहरू उल्लेख गरेर चाहिँ राखिएको छ क्या। यो राणा चौधरी थारूहरूले उपयोग गर्ने, प्रयोग गर्ने समथिङ समथिङ सबै चिजहरूलाई चाहिँ यहाँ सजाएर राखिएको यहाँ देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ छ। हामी चाहिँ त्यहाँबाट चाहिँ निक्लिसकेपछि त्यो चिजहरू छ, लडिया सडिया पनि देखाइयो यहाँ भएको गाई भैँसी गोरु होइन, सबै रागाहरू सबै के के चिज देखाइसकेपछि यता आएपछि अलिकति डेमन डगौरा अनि जगन डुगा के समथिङ समथिङ, अब भाषा पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ। तिनका यहाँ चाहिँ मूर्तिहरू पनि बनाएर राखिएको रहेछ। यो मूर्ति पनि हेर्नु होला यहाँ आइसकेपछि, यो पनि एकदम राम्रो छ। अब हामी यहाँको अन्तिम अन्तिम ठाउँमा छौँ। अनि एउटा कुरो के साथीहरू, मैले यो सिजनमा चाहिँ आँप खाएकै थिइनँ। यहाँभित्र घुस्दै गर्दाखेरि एउटा आँपको यहाँ चाहिँ आँप पनि देखियो। अब हामी यहाँ चाहिँ आँप पनि खानेछौँ। यो सिजनभरि मैले चाहिँ आँप चाहिँ चाखेकै थिएन। यहाँ आउँदाखेरि यो आँपको बुट्टामा चाहिँ लटरम्म आँप पनि फलेको देखियो होइन। मैले आँप खाने चाहिँ यहीँ जुरे रहेछ, यहाँ आँप खानेछु होइन।
ल हेर्नु साथीहरू, यहाँ आउँदाखेरि हामीले यो चाहिँ लोकल आँप पनि यहाँ खाइयो। आँप चाहिँ हामीले टिपिसकेका छौँ। थारू सङ्ग्रहालयकी उपाध्यक्ष शान्ता दिदीलाई एकदम धन्यवाद। उहाँले हामी यहाँभित्र घुस्ने बित्तिकै यहाँ चाहिँ यहाँको लोकल आँप हामीलाई चखाउनु भयो। यो सिजनमा आँप खान पाएको थिएन, माथिबाट आँप खस्न सक्छ है साथीहरू, खसिगयो, धन्नले लागेन यार, बचियो बाल बाल होइन। आँप पनि खाइयो। दिपक दाई पनि एकदम खुसी हुनुहुन्छ होइन, यहाँ आएर चाहिँ लोकल आँप खान। ओ मर्गिलो हो सगारी, हुइगिल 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 मर्छ एक घची। अरे दिदीलाई धेरै धेरै धन्यवाद, दिदीले यहाँको आँप खुवाउनु भयो। यो सिजनमा मैले आँप चाखेको थिएन। आहा सरर मिठो क्या साथीहरू। यहाँ आएपछि साथीहरू बेलाउती आँप क्वार्टर विभिन्न किसिमका फलफुलहरू पनि खान पाउने रहेछ। ल हेर्नुहोस् है दिदी, हजुरलाई धेरै धेरै धन्यवाद है। दिदीले हेर्नुहोस् आँप टिप्दै खुवाउँदै गर्नुभयो है। ल हेर्नु, यति मिठो माया, आहा। चौधरी समुदायमा छ के संस्कार चाहिँ छ के, खाना खाना बस्दा पनि त्यही अनुसारको माया हुन्छ होइन, समुदायमा छ। यहाँभित्र पनि देखियो हामीले त्यो किसिमको माया, चित्राङ्कन गर्नुभएको रहेछ। हेलो साथीहरू, हामी यतिखेर चाहिँ टक्क लाएर चाहिँ त्यो के भन्छ त्यो के भन्छ ठाउँको नाम के अरे कुला सर? त्यो होइन त्यो हामी बसेको ठाउँ चखौरा, चखौराको थारू कल्चर, त्यहाँको चाहिँ सबै चिजहरू के के चिज हो अवलोकन गरी त्यहाँ बसी अनि त्यहाँबाट चाहिँ हामी अहिले निक्लिसकेका छौँ साथीहरू। अब चाहिँ हामी सिधै लाएर हाम्रो गन्तव्य कहाँ हो त्यहाँ पुग्नेछौँ। लोप भएका चिजहरू पनि हामीले यहाँ हाम्रो क्यामेरामा कैद गरेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाटोमा के आउँदाखेरि यो दोधारे भन्ने ठाउँमा चाहिँ आउँदै गर्दा हामीले एक प्रकारको लाखे नाच देख्यौँ कि अति सुन्दर लाखे नाच हेर्नुहोस्। त्यसपछि हामी तुरुन्तै बाटोमा गाडी रोकेर अनि हामी चाहिँ लाखे नाच हेर्न गयौँ। लाखे नाच हेरेर फेरि हामी गाडीमा बसेर हामी चाहिँ अब अगाडि बढ्दैछौँ है साथीहरू है। धेरै राम्रो दृश्य, धेरै राम्रो दृश्य देखियो है कुल्ला सर है, लाखे नाच पनि देखियो यार होइन। अनि साथीहरू के भयो भने हामी आउँदै गर्दाखेरि बिच बाटोमा पुग्यौँ। पुगिसकेपछि अनि हाम्रो के भन्छ दिपक सरलाई एउटा दिमागमा केही कुरा खेलेछ क्या, होइन यो ठाउँमा त आइयो, अस्ट्रिच पनि हेरेर जाउँ नि त, अस्ट्रिचका बडा बडा अन्डाहरू हेरौँ यहाँ यताउता भन्ने कुरा गर्नुभयो। त्यसपछि एकछिन चाहिँ हामी डिस्कस गऱ्यौँ, कुल्ला सरले हुन्छ त नि भन्नुभयो। त्यसपछि हामी चाहिँ मोड्यौँ अस्ट्रिचतिर। यो अस्ट्रिचको फार्मतिर अहिले गइरहेछ। यतापट्टि चाहिँ अब यो फार्म छ। यो हजुरको तुलसीपुरबाट घोराइ जाँदाखेरि अलिकति अगाडि आएपछि एउटा बाटो लेफ्ट मोडिँदो रहेछ, त्यहाँबाट चाहिँ हामी घुस्यौँ। अब बाटोको नाम चाहिँ फलाना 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 फलानो गल्ली थियो। अब हामी यताबाट गयौँ है, जुरपनिया यताउता। अनि हामी यहाँबाट लेफ्ट मोड्यौँ। यो हेर्नुहोस्, अब एकैछिनमा हामी पुग्दैछौँ। धेरै राम्रो बाटो छ है साथीहरू, जोडिराख्नु होला हजुरले चाहिँ। यो अहिले हाम्रो यो भिडियोमा तपाईँले अस्ट्रिच पनि देख्नुहुनेछ है। साथीहरू बडो जोक भयो यार। यो हामी यहाँ अस्ट्रिचको यो फार्ममा नि पुग्यौँ। कुल्ला सरले यत्र यत्र अन्डा हेर्छु भन्नुभएको थियो, हेऱ्यो अन्डा।
चढ्ने सपना चकनाचुर भयो।
अरे दिपक सर पनि यता हेर्नु, बिचरा दिपक सरलाई साह्रै रहर थियो। दिपक सरले पनि अस्ट्रिच हेर्नुभयो साथी। यस्तो पनि हुन्छ क्या, हिजो जिपिएसले धोका दियो, आज अस्ट्रिचले। हिजो जिपिएसले पनि हामीलाई म शमशान घाटमा लगेको साथीहरू है। यो हाम्रो गाडी छ नि, हिजो शमशान घाटमा पुगेको थियो जिपिएस हेरेर हिँड्दै गर्दाखेरि। अब यस्तो छ अस्ट्रिच फार्म यहाँबाट आउट भएको 7 वर्ष भइसक्यो रहेछ, थाहा भएन। ल साथीहरू, अब चाहिँ अब हामी यहाँ दाङमा भएको अरू केही चिजहरू भेटियो भने खोजी खोजी तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ।
हेलो साथीहरू, हामी यतिखेर चाहिँ यो दाङमा रहेको चाहिँ धारापानीमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ आज साउनको लास्ट सोमबारमा चाहिँ एकदम यहाँ चाहिँ व्यापक मान्छेहरू चाहिँ यो चाहिँ शिवजीका भक्तहरू होइन यहाँ आउने गर्दो रहेछन्। हामी यहाँ देख्यौँ जो दृश्य नि, यहाँ गाडी पार्किङ गर्ने ठाउँ पनि छैन। यतापट्टि हेर्नु यो पहाडीपट्टि देखेको पृष्ठभूमिमा यति धेरै गाडीहरू छ क्या साथीहरू है, यस्तो छ। अब यो साइडबाट हामी सिधै यहाँ चाहिँ अब धारापानी यो यहाँ रहेको यो यहाँको सबभन्दा ठुलो त्रिशूलका यही मन्दिरमा हो, एसियाकै सबभन्दा ठुलो त्रिशूल छ र यहाँ हामीले सुनेको। अब यहाँ हामी जाँदैछौँ, तपाईँहरू हाम्रो यस भिडियोमा जोडिनु होला, हेर्न पाउनुहुन्छ। ल साथीहरू, यो मन्दिर त्योतर्फ प्रवेश गर्दै गर्दाखेरि यतापट्टि साइडमा एउटा मार्केट रहेछ। यो मार्केटबाट जाँदै गर्दा जाँदै गर्दा अचानक यो साइडमा चाहिँ दुर्गा सरको एउटा स्टुडियो देखियो क्या, यति राम्रो स्टुडियो। अनि कुल्ला सर अनि अब दिपक सर अनि दिवङ्कर सरले चाहिँ स्टुडियो अवलोकन गर्दै हुनुहुन्छ। म पनि अचम्मै परेँ, यो मन्दिरको जस्तो यति राम्रो ठाउँमा यहाँ श्रद्धालु भक्तजनहरू आउँदै गर्दाखेरि अब यहाँ चाहिँ फोटो खिचेर यहाँ दुर्गा सरकोमा चाहिँ फोटो निकाल्ने गर्दो रहेछ। यहाँ चाहिँ एकदम राम्रो सबै चिजको सुविधा रहेछ, सस्तोमा सुलभ रेटमा यति राम्रो क्या, जहाँ पनि यस्तो राम्रो त्यो देखियो। त्यसपछि यहाँबाट चाहिँ हामी अगाडि बढ्यौँ। उहाँ हुनुहुन्छ हाम्रो दुर्गा सर होइन। हामी यहाँबाट चाहिँ अब मन्दिरतर्फ बढ्यौँ। मेरो पछाडि देखिराख्नु भएको छ कुल्ला सर, दुर्गा सर, दिवङ्कर सरहरू है आइराख्नु भएको छ साथीहरू। अब हामी मन्दिरतर्फ बढ्यौँ। हेर्नु यस्तो राम्रो मार्केट क्या, यो चाहिँ सामानहरू पूजाका सामग्रीहरू तपाईँलाई केही चाहियो भने चाहिँ तुरुन्त यहाँ पार्किङबाट झर्ने बित्तिकै यतापट्टि चाहिँ किन्नु पर्दो रहेछ, माथिपट्टि चाहिँ यो किन्ने ठाउँ चाहिँ छैन है। यो पनि भिडियो हेरेर तपाईँ जानिराख्नु होला। आहा, कति सुन्दर सुन्दर वरिपरि जङ्गल छ, यति राम्रो सुन्दर वातावरणमा यति पवित्र एकदम पवित्र धाम यहाँ चाहिँ रहेछ क्या साथीहरू। अनि त्यो पनि फेरि एसियाकै सबभन्दा ठुलो त्रिशूल अरे क्या, एकैछिन रोक्नु तपाईँ हेर्नु होला, त्यहाँ पुगेपछि म देखाउने छु। एसियाकै सबभन्दा ठुलो त्रिशूल यहाँ छ अरे। हामी चाहिँ यो मन्दिरको गेटबाट प्रवेश गर्यो। गर्न साथ मन्दिरमा कस्तो रहेछ भने प्रवेश गर्दै गर्दाखेरि पुरै सिँढी रहेछ के, जो एकदम वृद्ध अवस्थाका बुवा आमाहरू हुनुहुन्छ नि उहाँको लागि पनि यतापट्टि यो देखिरहेको छ तपाईँको यो समात्दै होइन मजाले सिँढी चाहिँ यसरी चढेर जान सकिने त्यस्तो खालको एउटा व्यवस्था यहाँ मिलाएको रहेछ। र यो सिँढीको साइड साइडमा यति राम्रा राम्रा तुलसीका मुठहरू यहाँ चाहिँ बनाइएको रहेछ। यो चाहिँ कस्तो रहेछ भने तुलसीका मुठ पनि तपाईँको पर्सनल क्या, पर्सनल व्यक्तिहरूले आफ्नो नामबाट अब आफ्नो स्वर्गीय माता पिता अब होइन यो आफ्नो नामबाट त्यस्तो तरिकाले चाहिँ यहाँ चाहिँ तुलसीको मुठ बनाएको पनि देखियो। साथसाथमा घन्टीहरू पनि राखेको देखियो। एकदम सिँढी चाहिँ लामै छ है, एकदम लामो छ, एकदम फैलिएको छ, स्या स्या परिसक्यो। साथीहरू चाहिँ पहाडी आइराख्नु भएको छ, मेरो साथीहरू चाहिँ पहाडीपट्टि आएको अवस्था छ। हामी चाहिँ यहाँको मेन मन्दिरमा धेरै चाहिँ देखाउन सक्दैनौँ, मेन मन्दिर देखाउनेछौँ। र यतापट्टि हेर्नुहोस् शिवलिङ्ग छ क्या, त्यो शिवलिङ्गमा चाहिँ चट्ट सबैले घुमेर चाहिँ यहाँ चाहिँ पूजा गर्ने एउटा त्यो टाइपको व्यवस्था पनि रहेछ। इन्ट्री गर्ने बित्तिकै त्यहाँ जल चढाएर अनि माथिपट्टि मेन मन्दिर एसियाको सबभन्दा ठुलो त्रिशूल त्यहाँ चाहिँ गएर चाहिँ पूजा गर्ने यहाँ चाहिँ व्यवस्था मिलाएको रहेछ। सिँढीको व्यवस्था साथीहरू आइराख्नु भएको छ हो होइन। थाकिसक्यो क्या, थाकिसक्यो, धेरै लामो सिँढी रहेछ है, थाकिसक्यो। अचम्मको कुरो क्या साथीहरू, यो मन्दिरको प्राङ्गणमा हामी आउँदै गर्दाखेरि रुद्राक्षको बुटो पनि देख्न पाइयो। यो पहिलोचोटि हेर्नुहोस्, यो पहाडी देखिरहेको यो रुख चाहिँ रुद्राक्षको, यसमा रुद्राक्ष फलिरहेको छ। म तपाईँलाई चाहिँ रुद्राक्ष पनि देखाउने छु। आउँदाखेरि जिन्दगीमा पहिलोचोटि मैले चाहिँ रुद्राक्षको रुख पनि यही मन्दिरमा देखेँ है। यो मन्दिरमा प्रवेश गर्दाखेरि सिँढीको लेफ्ट साइडमा केही माथि आएपछि सिँढीको लेफ्ट साइडमा एउटा रुद्राक्षको बुटो रहेछ।
यसै गरी दानदाताज्यूहरू हुनुहुन्छ, भैरव उहाँको दानदाता आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व, व्यवसायिक पनि हुनुहुन्छ।
त्यो रुद्राक्षको बुटो मैले लाइफमा पहिलोचोटि देखेको र त्यहाँ देख्ने बित्तिकै मेरो मनले मानेन, गाली गरे गरून् भनेर एउटा मैले रुद्राक्षको दाना पनि टिपेँ। हेर्न सक्नुहुन्छ है, रुद्राक्षको दाना यस्तो हुँदो रहेछ है।
मानव सधैँ भैरव कामना उहाँको तर्फबाट वैदिकको परिवारलाई सम्मान गर्न चाहन्छु। भगवान्को महाआरतीमा उहाँको परिवारबाट राम्रो होस्, शुभ रहोस्, हामी कामना गर्न चाहन्छौँ। यसै गरी मुना सम्पूर्ण परिवारको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। लागि भनेर र घर परिवारको सुख शान्तिको लागि भन्दै 1505 रुपियाँ दान समर्पण गर्नुभएको छ।
यो पहाडी देखिरहेको मन्दिर चाहिँ यस क्षेत्रको सबभन्दा ठुलो मेन मन्दिर यही रहेछ साथीहरू। यहाँ चाहिँ आएका श्रद्धालु भक्तजनहरू चाहिँ एकदम पूजा गरिराख्नु भएको छ।
म आदरणीय जलबहादुर थापा प्रतापको परिवारलाई ससम्मान गर्छु र भगवान् शिवले यहाँको कल्याण गरोस्, कामना गर्न चाहन्छौँ।
भिड छ, तर भिड भए तापनि व्यवस्थापन चाहिँ धेरै राम्रो देखियो यहाँनिर। हेर्नुहोस्, यति मिठो लाइन छ, सबै लमलचका लाइनसहित बस्नु भएको छ।
यसै गरी सन्दीप समर्पण उहाँले सन्दीप दाजुले पनि विदेशमा रहेका श्रीमानज्यूको उज्जवल भविष्यको कामना गर्नुभएको छ।
अनि यतापट्टि सचिवालय पनि छ, कसैले सहयोग गर्न चाहने उनले चाहिँ सचिवालयमा सहयोग पनि गर्नु हुँदो रहेछ।
उहाँको परिवारमा सुख शान्ति आओस्, हामी कामना गर्न चाहन्छौँ।
एकदम राम्रो छ। तर कुल्ला सरलाई चाहिँ बहुत टेन्सन भएको छ कि किन ड्रोन उडाउनु पाउनु भएको छैन, वरिपरि पुलिस छ, बिचरा तनाव भइरहेछ।
सबैजनालाई भानुबहादुर बुढाथोकी घोराइसा लखुवारबाट उहाँले पनि 555 रुपियाँ दान समर्पण गर्नुभएको छ।
यता भिडमा हिँड्दा हजुर तल हेर्नु, तल छ रुद्राक्षको दानो, उसले पनि चोरेछ एउटा दानो चाहिँ लुकाएर।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हरिकला गुरुङ हुनुहुन्छ तुलसीपुर 23बाट,
होइन, चोरेको होइन भने दुर्गा सरले गिफ्ट गर्नुभएको।
ए दुर्गा सरले टिपेर दिनुभएको रहेछ।
स्वर्गीय सासू देवकुमारी पुन, सासुरा पञ्चबहादुर पुनको मोक्ष लाभको कामना सहित सम्पूर्ण परिवारको तर्फबाट 1105 रुपियाँ दान समर्पण गर्नुभएको छ।
रुद्राक्षको दानो पनि देखाउनु पर्छ दुर्गा सरले। उहाँ हुनुहुन्छ हाम्रो दुर्गा सर, उहाँ दुर्गा सरले हामीलाई गाइड गर्दै हुनुहुन्छ, यहाँको बारेमा भन्दै हुनुहुन्छ। दुर्गा सर, खासै किन भिड हो यहाँ आज?
आज साउनको लास्ट सोमबार।
उहाँको परिवारलाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
ए साउनको लास्ट सोमबार रहेछ, त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तो भिड रहेछ के।
शान्त घरती घोराइया लवापुर परिवारको सुख शान्तिको लागि 1505 रुपियाँ दान समर्पण गर्नुभएको छ।
अब यो यता जाने होइन दुर्गा सर माथि होइन?
धामीलाई हामी हुँदैन, रोगलाले छुँदैन भन्ने मान्यता छ।
अब हामी चाहिँ यतापट्टिबाट चाहिँ हामी चाहिँ यतापट्टि यहाँको जो त्रिशूल छ नि, त्यो त्रिशूल चाहिँ तपाईँलाई हामीले देखाउनेछौँ कि यहाँको चाहिँ एसियाकै ठुलो त्रिशूल छ भन्छन् नि धारापानीमा, यो चाहिँ यहाँ हो।
यसै गरी आजको सन्ध्याकालीन आरतीका लागि गुप्त रूपमा दान गर्नुभएको छ। 5555 रुपियाँ दान दिनुभएको छ। उहाँले मेरो नाम नभनिदिनु होला भन्नुभएको छ।
हामी चाहिँ देखाउनेछौँ, एकैछिन जोडिनु है।
5555 रुपियाँ दान समर्पण गर्नुहुने व्यक्तित्वलाई हामी सम्मान।
साथीहरू, यस क्षेत्रमा रहेको यो एसियाकै सबभन्दा ठुलो त्रिशूल भनिने त्रिशूलको तपाईँहरूले ड्रोन भ्यूबाट पनि देख्न सक्नुहुन्छ। आउनुहोस् एकछिन, तपाईँ चाहिँ ड्रोन भ्यू हेर्नुहोस्। यस्तो खालको भ्यू छ यहाँबाट देखिने, वरिपरि जङ्गल होइन, जङ्गलको बिचमा मन्दिर, आहा कति सुन्दर वातावरण, चिसो हावा, त्यो टाइपको चाहिँ मौसम यहाँनिर छ क्या साथीहरू है। तपाईँहरू आउनु नै पर्ने छ यहाँ, तपाईँहरू आउनु नै पर्ने ठाउँ है साथीहरू है। हस् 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 त। ल साथीहरू, हाम्रोको यो धनगढीबाट दाङको जो यात्रा गर्दै गर्दाखेरि दाङमा रहेका केही क्षेत्रहरू जो देखाउनै पर्ने क्षेत्रहरू, टुरिज्म क्षेत्रहरू होइन, अनि त्यस्ता केही क्षेत्रहरू जो देखाउनै पर्ने क्षेत्रहरू हामीले देखाइसकेका छौँ। हाम्रो यस भ्लगमा चाहिँ तपाईँले यति नै पाउनुहुनेछ, यहाँमा धेरै चाहिँ आश नगर्नुहोला। अब नेक्स्ट भ्लगमा चाहिँ नेक्स्ट ठाउँको चाहिँ देखाउनेछु। हस् त, धन्यवाद।